दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रम हाम्रो प्रदेशमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ। आज भने हामीले यस कार्यक्रममा गण्डकी प्रदेश सभा प्रमुख प्रतिपक्षी दलका नेता, उहाँ पूर्व नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र साबिकको नवलपरासी जिल्लाको जिल्ला पार्टी सभापति पनि हुनुहुन्छ। उहाँले 4 पटकसम्म जिल्ला पार्टी सभापति चलाइसक्नु भएको छ र अहिले उहाँ गण्डकी प्रदेश सभा सदस्य हुनुहुन्छ। हामी उहाँसँग चाहिँ आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ कृष्णचन्द्र नेपाली। कृष्ण सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको भूमिका यति बेला प्रदेशसभा, गण्डकी प्रदेशसभामा एउटा प्रतिपक्षी दलको नेताको रूपमा छ। आफ्नो भूमिकालाई कसरी निर्वाह गरिरहनु भएको छ अहिले?
पौडेलजी बडा जेन्युन प्रश्न राख्नुभयो। अब यो गत निर्वाचनमा जनताले जुन म्यान्डेट दियो त्यो भनेको के भन्दाखेरि नेपाली कङ्ग्रेस यो प्रदेशमा पनि एउटा प्रतिपक्षी दलको रूपमा बस्ने म्यान्डेट दियो। त्यसपछि स्वभावैले बहुमत प्राप्त पार्टीको सरकार बन्ने भयो, हामी प्रतिपक्षीको भूमिका रहने भयौँ। यस सन्दर्भमा अब जम्मा एउटा हामीले एक वर्ष बिताएका छौँ प्रदेशमा र यसमा चाहिँ के छ भने हामीले एउटा जिम्मेवार प्रतिपक्षको हैसियतबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो हामीले निर्वाह गरेका छौँ। अर्थात् सरकारले योभन्दा पहिले तपाईँलाई थाहा छ कि अहिले पनि धेरै प्रदेशहरूले टुङ्ग्याउन नसकेको कुरो यो राजधानी र प्रदेश नामाकरण टुङ्गिएको छ। त्यो सन्दर्भमा यहाँलाई अलिकति स्मरण होला कि प्रदेशको नामाकरण सम्बन्धी प्रस्ताव अलिकति लिङ्गरिङ हुन खोज्यो त्यतिखेर। हामीले भन्यौँ त्यो हुँदैन, तुरुन्त यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेपछि सरकार र हाम्रो बिचमा अलिकति टसलिङ भयो है। भएपछि पछि सभामुखजीले त्यो भूमिका अदा गरेर तपाईँको एउटा निश्चित डेट फिक्स गरिदिनु भयो र पछि हामी चाहिँ गयौँ, एक प्रकारले सर्वसम्मत रूपबाट चाहिँ प्रदेशको नामाकरण भयो। अब यो पोजिटिभ साइड छ। त्यस्तै अब बजेट पनि साँच्चै भन्नु छ भने त्यो अघिल्लोलाई छोडिदिने हो भने एउटा बजेट उहाँहरूले प्रस्तुत गर्नुभएको छ गत वर्ष, अब अर्को बजेट त बाँकी नै छ। त्यसमा हामीले जे जति कुराहरू आएका थिए त्यो के भने सकारात्मक रूपबाटै हामीले हेऱ्यौँ र अहिले पनि हेरिरहेछौँ। तर अब त्यो क्वेसन गर्ने बेला आइराखेको छ, किनभने अर्को बजेट अधिवेशन आउँदासम्म पनि यहाँ कार्यान्वयनका समस्याहरू छन्। त्यसो भए हुनाले अब हाम्रो भूमिका विधि निर्माणमा एकदम सहयोगी भूमिका छ। तर यदि विधि निर्माणमा पनि तपाईँको चाहिँ सरकारले अलिकति चाहिँ जनमतको अथवा हामीहरूको आवाजलाई सुनेन भने त्यहाँ पनि हामीले सरकारलाई चाहिँ सचेत गराएकै छौँ। उदाहरणको लागि अहिले एउटा सहकारी सम्बन्धी बिल चाहिँ के छ भने प्रक्रियामा छ। यसलाई हामीले यो विधान समिति मार्फत सबै सरकारवालाहरूलाई ल्याएर त्यो उहाँहरूको ओपिनियन लिएर र पटक पटक विशेषज्ञहरूसँग बसेर अहिले हामीले त्यो ऐन ल्याउँदैछौँ। अर्थात् के भने दुईवटा ग्रुप हो, एउटा सहयोग पनि गर्ने हो हाम्रो रोल, अर्को सरकारका कमी कमजोरीहरूलाई औँल्याउने हो। यी दुईटै कुराहरू हामी गरेका छौँ। अहिले हाम्रो भूमिका यसैमा छ।
तपाईँलाई एउटा आरोप पनि लागेको छ क्या, कृष्णजी, कस्तो छ भने संसदीय अभ्यासमा जस्तो प्रदेशसभाको बैठकभित्र मुख्यमन्त्रीको भूमिका जस्तो हुन्छ, प्रतिपक्षी दलको नेताको भूमिका पनि त्यतिकै हुन्छ। तर तपाईँहरूले प्रदेशसभा जस्तो भर्खर पनि भन्नुभयो, अब बजेटको कार्यान्वयन भएको छैन, अब प्रश्न उठाउने बेला आयो भन्नुभएको छ, तर प्रश्न त उठ्ने बेला त बितिसकेको छ। जस्तो अब नेपालमा परिपाटी के भयो भने जब बजेट सकिने बेला हुन्छ, समय सकिने हुन्छ, बर्खाको याममा जेठ असारमा मात्रै काम धमाधम भइरहेको हुन्छ। जस्तो अहिले यो बेलामै बजेटहरू पारित भएर नीति कार्यक्रम बनेर यही बेलामा बजेट लागू भएदेखि त विकासको काम अगाडि बढ्थ्यो नि, त्यसमा तपाईँको आवाज किन आउँदैन?
एकदम। अब होइन, यसमा यसरी बुझ्नु पर्यो। अब मेरो भूमिका या हाम्रो दलको भूमिका जुन कुरो आइरहेछ नि, बजेट विनियोजन भयो, हाउस पनि क्लोज भयो हो, अहिले हामी त हाउसमा छैनौँ। अब 23 गते हाउस बस्दैछ। अब अहिलेसम्मका कुराहरू राख्ने त अब टाइम आइरहेछ कि अब ती बजेटहरू जो गाउँमा पुग्नुपर्ने हो अहिलेसम्म पुगेका छैनन्, त्यो क्वेसन गर्ने त अहिले बेला आइरहेछ क्या। त्यसो भए हुनाले यहाँ कता कता के सोचियो भन्दाखेरि यो प्रदेश सरकार र प्रतिपक्षी दलको केन्द्रको जस्तो भनौँ न, केन्द्र र यहाँ अलिक फरक छ, किनभने यो आफैमा स्टार्टिङ हो, केन्द्र त इस्टाब्लिस हो नि त होइन, सारा नियम कानुनको केन्द्रले अड्काइदिएको छ। त्यस भए हुनाले त्यो प्रदेशभित्र रहेर गर्ने कुरा मलाई त्यस्तो लाग्दैन। तपाईँलाई थाहा छ हामीले अवरोध पनि गरेकै हो त्यतिखेर होइन, अनि फेरि सहयोग पनि गरेकै हो। त्यसो भएर अब मलाई के लाग्छ भने हामी विरोधको नाममा विरोध भन्दा नि ठिक इस्युलाई पक्रेर विरोध गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ होइन। जस्तो अहिले हेर्नुहोस्, यहाँ त हाउस चलेको छैन तर केन्द्रमा त सुरु भएको छ, केन्द्रीय हाम्रा नेताहरूले कुराहरू राखिराख्नु भएको छ होइन। जस्तो अहिले आइरहेछ करेन्टली चाहिँ कर्मचारी विनियोजन सम्बन्धी अध्यादेशका कुराहरू आइरहेछन् होइन। त्यसो हुनाले अब यहाँ त के भने अब नियम बनाउने सन्दर्भमा हामी सहयोगी नै छौँ। जस्तो केही विधेयकहरू चाहिँ अहिले होल्डमा छ, जस्तो उदाहरणको लागि प्रदेश सचिवालय सम्बन्धी ऐन भनेर एउटा विधेयक आएको छ है। त्यहाँ हामीले के रोकेका छौँ भने त्यहाँ कस्तो छ भने टोटल कर्मचारीलाई सुम्पिने जस्तो त्यो विधेयक छ। अब त हामी के भन्छौँ भने जनप्रतिनिधि हो यो, भने सदन भनेको सुप्रिम हो र पार्टीका प्रतिनिधिहरू पनि त्यहाँ हुनुपर्छ भनेर त्यो अहिले हामीले रोकिरहेको छौँ, त्यो पास भएको छैन होइन। त्यसो भएर अब ल्याउने काम सरकारको हो। अब हाउस हुँदा नि आएन कानुनहरू भने अब त्यहाँ हामी क्वेसन उठाउँछौँ, किनभने बिजनेस त उनीहरूले दिने हो होइन। त्यसो भए हुनाले अब एउटा के भने एकदम पुरा सडक तताउने चर्को गर्ने भन्ने जुन कुरो आइरहेको छ, आम रूपमा अपोजिसन भनेपछि विरोधकै गरिदिइहाल्नुपर्छ भन्ने पनि होइन, किनभने कतिपय कुरा त हामीले सहयोग पनि गरेका छौँ, गर्छौँ, तर जहाँनिर सरकार चुक्छ त्यहाँ हामीले समात्नुपर्छ। अब चुक्ने कुराहरू अब हुँदैछ, किनभने अब सरकारले फङ्सन गरेको पनि एक वर्ष पुग्यो नि त अब त होइन।
गण्डकी प्रदेशमा हामीले हेर्नुपर्दा जस्तो तपाईँहरूको भूमिकालाई पनि अझ गण्डकी प्रदेश सरकारले चाहिँ कुनै कुरा ल्याउन आँट्यो, आफ्नो पक्षमा पारित गर्न आँट्यो भने तपाईँहरू त केवल बोल्ने मात्रै हुन्छ, तर त दुई तिहाई पनि उनीहरूको छ, तपाईँलाई त समस्या पर्ला नि होइन र?
होइन त्यसो छ एकदम। अनि यसो छ, यसलाई क्लियर के हुनुपर्छ जरुरी छ भने उहाँहरूको बहुमत छ, उहाँहरूले बहुमतबाट पास गर्न सक्नुहुन्छ हो। हाम्रो रोल भनेको त्यसलाई विरोध गर्ने, जनताको बिचमा नेपाली काङ्ग्रेस संसदीय दल यो विधानको पक्षमा थिएन, यो चाहिँ नेकपाको सरकार जो अहिले यहाँ छ, यहाँ पनि प्रदेश सरकारको इन्ट्रेस्टमा पास भएको हो भनेर त्यो दिन सक्नु पऱ्यो हामीले। त्योभन्दा त अरू रोल त छैन। तपाईँले पासै गर्न दिन्न भन्नु त मिल्दैन, किनभने डेमोक्रेसी हो, बहुमत दुई तिहाई बहुमत लिएर बसेको छ, तलमाथि सरकारै छ एक हिसाबले। त्यसो भए हुनाले हाम्रो काम के हो भने सरकार सच्चिन्छ हामी पनि सहयोग गर्ने, सरकार सच्चिँदैन हामीले विरोध गर्ने, जनताको बिचमा लैजाने, यति हो।
त्यसो भने म तपाईँलाई अब एउटा क्वेसन राख्छु।
हजुर।
जस्तो अब 23 गतेबाट तपाईँको यहाँ हाउस चल्दैछ, अब यतिन्जेल गुन्डा नायकी भनेर चिन्ने दीपक मनाङ्गे जुन मनाङबाट चाहिँ प्रदेश सभाको सदस्य भएर यहाँ निर्वाचित भएर आउनुभएको छ, तर उहाँले शपथ पनि खानुभएको छैन अहिलेसम्म। अब उहाँ यहाँ आएर शपथ खाने कुरा, अब हाउसमा बस्ने कुरा के छ? अब काङ्ग्रेस त्यसलाई मान्न तयार छ या छैन?
अब यसो म यसलाई के भन्छु भने मैले सुनेअनुसार, अब मलाई आधिकारिक थाहा छैन, अब यो के हो भने पार्लियामेन्टको अल इन अल सदनको भनेको सभामुख हो, र हामीले जो नियमावली बनाएका छौँ त्यसमा सभामुखकै विषयमा क्वेसन उठ्यो भने बोल्न पाइन्छ, त्योदेखि बाहेक कुरामा सभामुख अल इन अल हो। अब सर्वोच्च अदालतले उहाँलाई चाहिँ बरी गरे त होइन, उसलाई फुर्सद दिएको त होइन। त्यो के हो भने लिगल उसमा के छ भने थुनामा राख्ने, धरोटमा बस्ने वा साधारण तारिकमा बस्ने, तिनवटा स्टेज हुन्छ। त्यो स्टेजमध्ये तल्लो अदालतले उनलाई थुनामा राख्नुपर्छ र कारवाही गर्नुपर्छ भन्यो, सर्वोच्चले चाहिँ थुनामा राखेर कारवाही गर्ने होइन, कारवाही त गर्ने हो, बाहिर बसिने हुन्छ भनेर छोडिदियो हो। तर शपथ ग्रहणमा त केही बोलेको छैन नि। एउटा अभियोग लागेको व्यक्तिलाई के गर्ने भन्ने कुरो पहिला त सभामुखजीले सोच्नुपर्ने हुन्छ। यदि सभामुखजीले नियम कानुन परिस्थिति हेर्नु भएन, पोलिटिकल्ली मोटिभ, मलाई विश्वास छ कि यहाँको सभामुखजीले त्यो गर्नुहुन्न, उहाँले नियम कानुन हेरेरै गर्नुहुन्छ होइन। त्यो गर्नुभयो भने त्यसपछि के गर्नुपर्ने त्यो त हाम्रो दलको बैठक बस्छ, त्यसपछि हामी गर्छौँ। अहिले नै बायस्ड भएर यो हुनुपर्छ भन्ने कुरो हाम्रो छ
भनेपछि नेपाली काङ्ग्रेसको आधिकारिक धारणा यसमा आइपुगेको छैन।
होइन। एकदम अहिले हाम्रो के हुन्छ भने पहिला उहाँको कसरी ल्यान्डिङ गर्छ त्यसपछि मात्रै हाम्रो धारणा वा हामी निर्णय गर्छौँ।
अलिकति प्रदेश सभाकै कुरा जोड्न जाउँ, प्रदेश सरकारको कुरा जोड्न चाहन्छु म।
एकदम
जस्तो प्रदेश सरकारले अहिलेसम्म गण्डकी प्रदेशमा चाहिँ यस्तो काम गर्यो भनेर देखिने काम केही प्रतिपक्षको दलको हिसाबले तपाईँले केही देख्नु भएको छ?
अहिले केही देखिया छैन। अब किनभने मेरो जिल्लाको कुरा गर्नु छ भने एक दुईवटा कार्यालयहरू खुले हो, अरू त किन छैन भनेदेखि त्यो बजेट त्यहाँ पुगेको छैन। अहिले मैले भनिसकेँ कि जस्तो म कहाँ जति बजेट विनियोजन भए सडकको लागि, सिँचाइको लागि आदि इत्यादि, त्यो प्रक्रियामै गएको छैन कि, बुझ्नु भएन। अब उहाँहरूको के समस्या त्यो पनि हामी बुझाए पनि छौँ, तर त्यो भनेर हामी क्वेसन नउठाउने, त्यो त सरकारको जिम्मा आयो। हिजोसम्म हामी केन्द्रतिर जान्थ्यौँ, किनभने केन्द्रले सहयोग पुर्याएन सरकारलाई, केन्द्रले कर्मचारी दिएन सरकारलाई, केन्द्रले यो मतलब के भने यो साधन स्रोतको बटवारा गरिदिएन भन्ने थियो। तर यो सरकारले नै अब लड्नुपर्ने, अब सरकार नकराइकन बस्छ भने प्रतिपक्ष त्यसरी बस्दैन। त्यसो भए हुनाले अझै पनि शुभकामना छ हाम्रो यो दुई स्तरमा पहिलोपटक भए हुनाले उहाँहरूले अब बजेटहरू विनियोजित काम गर्नुहोस्। यदि गर्नु भएन भने त हाम्रो काम के हो भने त्यो कुरालाई जनताको सामने ल्याउने हो।
भनेपछि अब 23 गते पछाडि तपाईँको आवाजहरू बुलन्द आउनेछन् हाउसमा।
होइन, निश्चित रूपमा। अब त्यसमा त के भने कुरै छैन होइन, हामी आफ्नो भूमिका रहन्छौँ।
ल हामी अलिकति अर्को तपाईँको पार्टीतिर प्रवेश गरौँ। जस्तो यति बेला चाहिँ तपाईँहरूलाई पनि आरोप अथवा माथि सौमा पनि आरोप के छ भने नेपाली काङ्ग्रेसलाई चाहिँ माथि पनि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यहाँ पनि प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, तर तपाईँहरूले राम्रोसँग चाहिँ सरकार विरुद्ध आवाज उठाउन सक्नु भएन भन्ने आरोप लागिरहेको छ। यानि कि प्रतिपक्षलाई नभइकन सरकार पक्षकै नेताहरू पनि प्रतिपक्ष कहाँ छ खोज्नुपर्ने अवस्था आयो उहाँले भनिरहनु भएको छ। काङ्ग्रेस कहाँ हराएको यसरी?
होइन, यो यसो यसलाई अब खैर अब कसरी लिनुपर्छ जस्तो लाग्छ मलाई भने, पहिला त इलेक्सन पछि निश्चित रूपमा हाम्रो पार्टीभित्र पनि त्यो चुनावको परिणामपछि एक प्रकारको सामञ्जस्यता थिएन, त्यो सही कुरो हो होइन। अब समीक्षा नै हाम्रो 1-1.5 महिना भयो है, तैपनि त्यो चाहिँ क्लियर हुन सकेन। यसको स्वभावै प्रभाव के हो भनेदेखि सदनकोमा त्यसको पर्छ नै, किनभने लिडरसिपले सबैलाई एकताबद्ध बनाएर सदन पनि चलाउनु पर्ने हुन्छ, पार्टी पनि चलाउनु पर्ने हुन्छ होइन। त्यो निश्चित रूपमा केही समय भयो। तर यी सबै के हो भने अहिले जो महासमितिको बैठक हाम्रो सम्पन्न भएको छ, यसले अब पार्टीभित्र पूर्ण एकताबद्ध भएर अगाडि बढ्ने कुरामा सारा देशभरिका चाहिँ महाधिवेशन महासमितिका सदस्य साथीहरूको बिचमा उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ र ती निर्णयहरू भएका छन्। मलाई लाग्छ भोलिका दिनमा त्यो छाप तपाईँले सदनमा पनि देख्नुहुन्छ, सडकमा पनि देख्नुहुन्छ। नम्बर एउटा कुरो। अर्को फेरि काङ्ग्रेस के पनि होइन भनेदेखि विगतमा जसरी तपाईँको एउटा नजिर छ यहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा होइन, 100 दिन पनि नपुग्दै, मैले अहिले नाम लिनै पर्छ, अब उहाँ दिवंगत भइसक्नुभयो, मदन भण्डारी जस्तो नेताहरूको लिडरसिपमा टेलिफोन बुथ तोडिएको त उदाहरण त हामीले देखाएको छौँ नि। त कङ्ग्रेस त्यही लाइनमा होइन, किनभने उहाँले कहाँ हेरेको छ, उहाँले एक वर्ष हेरियो। अब केन्द्रमा पनि त्यो भूमिका निर्वाह हुन्छ, अब हामी यहाँ पनि गर्छौँ।
अब भनेपछि काङ्ग्रेस अब माथिदेखि तलसम्म सच्याएर आउँछ
एकदम कुरै छैन, सच्चिन त हामी सचिएकै छौँ। कुरो कहाँनिर हो भनेदेखि अब धेरै असच्चिन इलेक्सन परिणामका केही कमी कमजोरी रहे, त्यो नेतृत्ववर्गको केन्द्रको पो रह्यो सबभन्दा बढी, अनि हामी जिल्लामा बस्नेवालाहरूको पनि रह्यो होला। त्यसैको परिणाम निर्वाचन परिणाम हामीले सोचेभन्दा बढी अलग आयो। किनभने दुईटा कम्युनिस्टहरू मिलिसकेपछि हामी सङ्ख्यामा कम हुन्छौँ भन्ने कुरो त थियो नै, तर पनि हामीले हाम्रो आन्तरिक कुरो मिलाएको भए एउटा ससम्मानित रूपमा अरू 25-30 वटा सिट चाहिँ डाटाले देखाएको छ, हामी आउँथ्यौँ, त्यो भएन होइन। त्यसो भए काङ्ग्रेस सिद्धियो भने कङ्ग्रेस सिद्ध्याउनुको लागि एउटा कम्युनिस्ट पार्टी काफी नभएको हुनाले सबै मिलेर हामीलाई पछाडि पारे हो,
तपाईँ सानै उमेरदेखि नेपाली काङ्ग्रेसमा लागिरहनु भएको छ।
कुरो त्यो हो क्या।
नेपाली काङ्ग्रेसको जुन सङ्घर्ष हरेक आन्दोलनमा तपाईँको भूमिका एकदम महत्त्वपूर्ण रहिआएको छ र नेपाली काङ्ग्रेसले अहिले पनि आफ्नो केही मुद्दाहरू अगाडि बिकाउन पर्यो भने बीपीले ल्याएका समाजवादका कुराहरू अगाडि ल्याइरहेका हुन्छन् र हामी 7 सालका आन्दोलन, 46 सालका आन्दोलन, 62 सालका आन्दोलनमा नेपाली काङ्ग्रेसको भूमिका र एकदम ऊ छ भनिरहनुहुन्छ होइन। तर किन तपाईँहरू चाहिँ अहिले नेपालीहरूको मनबाट चाहिँ जस्तो अब भनौँ न अलिकति पछाडि पर्नुभएको हो कि नेपाली काङ्ग्रेस चाहिँ अब अगाडि आउन नसक्ने अवस्था हो कि आफै आफै भित्र झगडा गरेर सिद्धिनेको हो कि आम जनमानसमा चिन्ता त छ नि, नेपाली काङ्ग्रेसमा चिन्ता त छ नि, किन यो अवस्था आयो?
छ छ छ छ। अब यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भने, बीपीको नाम हामी किन लिन्छौँ भन्दाखेरि त्यो व्यक्ति जसले आजभन्दा 50-60 वर्ष पहिले नै फ्युचर चाहिँ लोकतान्त्रिक समाजवादमा छ भनेर आफ्नो पार्टीलाई औपचारिक रूपमा यो डेमोक्रेटिक सोसलिजम नै बनाएर पारित गर्यो औपचारिक रूपमा 12 सालमा। अहिले सबै मुलुक भन न, यो देश चाहिँ भन्नुहुन्छ भने, मलाई भन्नुहुन्छ भने अहिले त विश्व पनि करिब करिब त्यतै खिचिएको छ, किनभने अति पुँजीवाद पनि यता आएको छ, साम्यवाद त ढलिसकेको छ होइन। भनेपछि मिटिङ पोइन्ट भनेको के रहेछ त यही प्रतिपादित हो। र अहिलेको वर्तमान संविधानमा केही दुई तिनवटा कुराहरू बाहेक बीपी कोइरालाले परिकल्पना गरेको संविधान अहिले नेपाली जनताले पाएको छ हो। अब रह्यो यसलाई कार्यान्वयन गरेर त्यसलाई चाहिँ जनताको खुसियाली बनाउने कुरो काङ्ग्रेसको काँधमा अथवा पब्लिकले यसबाट हामीलाई दिएन, त्यो कुरो पक्का हो।
त्यो भित्रका कुरा के हुन् त भन्दा हाम्रो सैद्धान्तिक कमजोरी भएर होइन, हाम्रो विचार भएर कमजोर भएर पनि होइन, भयो के भने व्यवहारिक कुराहरू। अब इलेक्सन भने एउटा एक प्रकारले जनमत भनेको सेन्टिमेन्टल पनि हुन्छ। हिजोको दिनमा तपाईँले सम्झिनुभयो भने दुई चारवटा चाहिँ मिस्टेक हाम्रो पार्टी नेतृत्वले गर्यो, त्यो कुरो अपोजिसनले क्याच गर्यो। त्यो के हो भन्दाखेरि त्यो बेला राष्ट्रियताको नाराको कुरा आयो, मानव नेपाली यिनै कम्युनिस्टका नेताहरू बीपी जस्तो महान राष्ट्रवादी कोही रहन्छ भने अहिले भन्नुभएको छ, तर बीपी बाँचुन्जेल जहिले पनि अराष्ट्रिय भन्नुभयो हो। त्यो यो त नजिरै छैन, मैले भने होइन। अहिले अब गिरिजाबाबु हुँदाखेरि कतिले विरोध गरे, तर अहिले त गिरिजाप्रसादलाई सबैले चाहिँ तारिफ गरेको छ, ऊ नभए यो आन्दोलनै सफल हुन्थेन, यदि राजतन्त्रै जान सक्थेन, गिरिजाप्रसाद उभिदिया हुनाले गयो, यो त सबले भनेको छ नि। त्यसो राजनीतिमा के रहेछ भने इमिडिएट मान्छेले पार्टी स्वार्थले भएका कुराहरू पनि नभन्ने यो एउटा परम्परा छ होइन। त्यसो भए हुनाले काङ्ग्रेसले अहिले के हो भन्दाखेरि बीपीको विचारबाट हट्यो भन्नुभन्दा नि काङ्ग्रेसले अलिकति म्यानेज गर्ने कुरो तपाईँले अघि नै भन्नुभयो, 7 साल 18 साल 36 साल पनि धेरै भइसक्यो। 36 सालमा लागेको मान्छे पनि आफूलाई एकदम पुरानो काङ्ग्रेस भन्यो, जब कि हाम्रो लागि 36 साल धेरै पछि हो नि त होइन। अहिले पनि 7 साल 18 सालमा मरेका हाम्रा जेनेरेसन छन् उहाँहरू बराबरका होइन। त कुरो के हो भने यो सेन्टिमेन्टलाई पनि चाहिँ कदर गर्दै मेन्टेन गर्दै युवाहरूलाई अगाडि ल्याएर पार्टीलाई मजबुतीमा लानुपर्छ। र अहिलेको महासमितिको बैठकको निचोड पनि त्यही हो। त्यसो भए हुनाले अब कङ्ग्रेस यो 4 वर्षमा तपाईँले हेर्नुहोला, हामी पूर्णतः पार्टीलाई चाहिँ आफ्नो पोजिसनमा राख्छौँ।
जस्तो तपाईँले यति भनिरहँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाले जुन समाजवादका कुरा ल्याउनु भएको थियो, जुन उहाँले एउटा बाटो देखाउनु भएको थियो नि, काङ्ग्रेस त्यही बाटोमा छ त?
एकदम यहाँ के कन्फ्युज भयो भने बीपीले भन्नुभयो, के भन्नुभयो उहाँले, उहाँको सिम्पल हुन्थ्यो सबै चिज होइन। म 15 वर्षमा मेरो परिवार बराबर नेपालीलाई बनाउँछु भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, कार्यक्रम ल्याउनु भयो। त्यो भने के भन्दा उहाँले एउटा बस्ने घर होस्, एउटा दुहुनो गाई होस्, अनि चाहिँ अलिकति चाहिँ एकल गोरु हुन्, खेती गर्ने जमिन, that means के भन्दाखेरि त्यो मतलब के हो भने एउटा मध्यमवर्गीय परिवारको हैसियतमा म मुलुकलाई पुर्याउँछु भन्नुभयो होइन। अब अहिले त्यो व्याख्या फेरि फरक छ। अहिलेको मध्यमवर्गीय भनेको एउटा भैँसीमा मात्रै सीमित छैन, बुझ्नुभयो नि। यहाँ अहिले यो 21औँ शताब्दी हो, यो चाहिँ के भन्दाखेरि यो कम्प्युटरको जमाना हो, यी होइन इलेक्ट्रोनिक उसको जमाना हो। त त्यो भने के हो त भन्दाखेरि अहिले काङ्ग्रेसको परिकल्पना को हो त भन्दाखेरि कमसेकम एउटा आधारभूत आवश्यकताहरू पुरा गरेको फ्यामिली हुनु पऱ्यो। त्यो भनेको शिक्षा पाउनु पऱ्यो, स्वास्थ्य पाउनु पऱ्यो, तपाईँको चाहिँ रोजगारी पाउनु पऱ्यो होइन। कमसेकम त्यो परिवार चाहिँ कमसेकम आफ्नो खुसहाली चाहिँ आफैले बनाउन सक्ने माहौल यसरी बुझ्नु पऱ्यो। उहाँको अक्षरंश हेरियो भने कतिपय असन्दर्भ जस्तो लाग्छ, त्यो कसरी गर्ने त प्रश्न आयो। यो त देखियो नि, विश्वले के बतायो भने जबसम्म तपाईँसँग स्टक हुँदैन तपाईँ बाँड्न सक्नुहुन्न।
तपाईँको भनाइअनुसार हामी बीपीको जुन बाटो थियो त्यसमा हलचल भएको छ।
ए उदाहरण म अलिकति गर्छु तपाईँलाई। कम्युनिस्टहरूले के भने भन्दाखेरि ह्याबबाट ह्याबनटलाई बाँड्ने, भएकाको खोसेर नभएकालाई बाँड्ने भने नि हो। उहाँहरूले के देख्नुभयो त्यतिखेर भन्दाखेरि जमिनमा अहिले पनि धेरैले के हुन्छ भने काठमाडौँको अरबपतिलाई उहाँहरूले केही भन्दैन, तर गाउँको 10 बिघालाई यो पुँजीपति हो, यो हो त्यो हो भन्ने छ कि छैन धारणा। कङ्ग्रेस के मान्यता हो भने प्रोग्रेसिभ ट्याक्स मार्फत पहिला चाहिँ राज्य चाहिँ के हुनु पऱ्यो, धनी हुनु पऱ्यो, अनि त्यो ट्याक्स चाहिँ गरिबमा लानु पऱ्यो, भएकाबाट लिनु पऱ्यो, नभएकालाई लानु पऱ्यो। जस्तो उदाहरणको लागि कुनै एउटा अस्ति म तपाईँलाई गरौँ, यो आइएमईको एउटा प्रोग्राममा थिएँ ग्लोबल ब्याङ्कको, उनीहरूले डाटा अनुसार चाहिँ 2.5 अरब रुपियाँ उनीहरूले ट्याक्स तिर्दो रहेछ। 2.5 अरब रुपियाँ ट्याक्स तिरेर हजारौँ मान्छेलाई उसले नोकरी पनि लगाएको छ, फाइदा पनि गरेको छ। फाइदा नि नगरी त कसैले इन्भेस्ट गर्दैन नि त। त्यसो भए हुनाले बिपीले भनेको के हो भन्दाखेरि एक पाथी दुधलाई हजारमा बाँड्न पऱ्यो भने चम्चा चम्चा दियो भने त युजलेस हो। एक पाथी दुध चाहिँ कतिलाई पुग्छ, एक एक माना हो कि 5-5 मुठी बाँड, बरु 10 पाथी दुध बनाऊ अनि सबैलाई 5-5 मुठी दिऊ। अर्थात् के हो भने प्रोडक्सन गर्नु पऱ्यो। प्रोडक्सन कसरी गर्ने त भन्दा त्यतिखेर एउटा त्यो जमानामा पुरा यतातिर चाहिँ कम्युनिस्टहरूको चाहिँ एकदम स्टेट इकोनोमीवाला कुरो थियो, उता क्यापिटलिस्टवालाहरू कुरो थियो। उहाँले के भन्नुभयो भने यो दुइटै कुरो मिलाएर जानुपर्छ, केही कुराहरू जो छ राष्ट्रले लिनुपर्छ, बाँकी के हो त भने व्यक्तिलाई प्रमोट गर्नुपर्छ। प्रमोट गरेर ट्याक्स सिस्टम मार्फत त्यो ल्याएर गरिबलाई या जो बेरोजगार छन् तिनलाई दिनुपर्छ। यो उहाँको चाहिँ के भन्दाखेरि कन्सेप्ट हो, वास्तवमा मैले बुझेको। र हामी पनि त्यही हो। तर के भयो त भन्दाखेरि निजीकरण आयो नि। निजीकरण गर्दाखेरि हो पहिलो निजीकरण विवादमा पऱ्यो, त्यो म पनि भन्छु। तर बहुदल आउँदाखेरि दर्जनौँ संस्थानहरू घाटामा थिए, अरबौँ राष्ट्रले बेहोर्न परिरहेको थियो नि त, थिएन। त्यसो भए हुनाले राज्यले व्यापार गर्छु भनेर, राज्यले उद्योग चलाउँछु भनेर, फाइदा जान्छु भनेर सक्दो रहेछ भन्ने कुरो अनुभवले देखाएको छ। त्यो चाहिँ त्यसो भएर अहिले पनि तीन खम्बे अर्थनीति भन्छ नि त अहिले, होइन? स्टेट छ, व्यक्ति छ अनि सहकारी भनेको छ नि त, तीन खम्बे अर्थनीति। त्यो भनेको के हो भन्दाखेरि अहिले नेपालको होल इकोनोमीको कुरा गर्नुहुन्छ भने मैले बुझेअनुसार 30 खरबको छ, त्योभित्र 80% तपाईँको के भन्दा निजी क्षेत्रले ओगटेको छ भन्ने डाटाहरू छ नि त। यसको अर्थ के हो भने यो 80%लाई प्रमोट गराउनु पऱ्यो कि। त यसको अर्थ समाजवाद भन्ने धनीलाई यसो गर्यो भन्ने होइन नि, धनीलाई पनि प्रमोट गराउनु पऱ्यो, ऊबाट लिएर गरिबलाई पनि माथि ल्याउनु पऱ्यो। यो दुइटै कुरा कोअर्डिनेसन छ नि।
तर यसमा काङ्ग्रेसमा अर्को कुरो के मेल खाएन भने बीपीले ल्याउनु भएको उसमा बीपी कोइरालाले त्यति बेला धर्मनिरपेक्ष र राजतन्त्रको बारेमा के बोल्नु भएको थियो, आवश्यक छ या छैन के भन्नुभएको थियो तपाईँ काङ्ग्रेसको एउटा योद्धा भएर भन्नु?
अनि यसो बीपी वास्तवमा के हो भने उहाँ हेर्नु हो भने उहाँ म नास्तिक पनि नभन आस्तिक पनि होइन भने उहाँको त्यस्तो थियो कि भन्न खोजेको धर्म भनेको निजी हो उहाँको, हो उहाँको व्याख्या त्यो थियो होइन। र साँच्चै भन्यो भने अब हुन त यो अहिले बहस बनाएको छ हिन्दू राष्ट्रको विषयमा, हाम्रै के भन्दाखेरि महासमितिमा पनि त्यो धेरै बहस भयो होइन। तर कुरो कहाँनिर हो भने इतिहास तथ्य हेर्नुभयो भनेदेखि 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदाको संविधानमा हिन्दू राष्ट्र भनेको थिएन,
धर्मगुरु त केही आएको थिएन।
केही आएको थिएन। यो कहाँबाट सुरु भएको भन्दाखेरि पञ्चायत डेमोक्रेसी समाप्त पारेपछि राजा महेन्द्रले नेसनालिटी र धर्मलाई जोडेर राजा, तीन चिज जोडेर उनले अगाडि बढे। अनि 30 वर्षसम्म एक प्रकारको सेन्टिमेन्ट भइदियो कि हो। अनि त्यस अहिले धर्मनिरपेक्षमा जाँदाखेरि मान्छेलाई के लाग्यो भने होइन यो त साँच्चै नै अब 80% हिन्दू हामी नै छौँ। र मलाई लाग्छ फेरि अरू के भने संविधान अहिलेको दस्तावेज के हो भने तपाईँले 2/3 पुर्याउन सक्नुभयो भने भोलि चेन्ज पनि हुन्छ होइन। तत्कालीन परिस्थितिमा 80% हिन्दू धर्मावलम्बी या सनातनवादी हिन्दू बुद्ध जो जति हुनुहुन्छ यो सेन्टिमेन्टलाई नै हेरेर आखिरी त्यो धर्मनिरपेक्षतालाई पनि व्याख्या गरेको छ नि त होइन। त मैले बुझेअनुसार के हो भने राज्यको एउटा धर्म भन्दा राज्य धर्मबाट अलग छ भन्ने एउटा सबै समान हेर्छ भन्ने हो यसको मान्यता। तर के हो त भन्दा दुनियाँमा प्रयोग भएको जस्तो हाम्रो यहाँ छैन। हाम्रो सनातनदेखि चलिआएका कुराहरूलाई एकअर्कालाई खलल नपुर्याउने गरी गरेको छ।
तर अहिले तपाईँको पार्टीको महामन्त्रीदेखि शशाङ्क कोइरालादेखि लिएर अब महासमिति त्यत्रो हस्ताक्षर भयो, लगभग 1500 भन्दा बढीको हस्ताक्षर आयो होइन।
होइन भन्छ होइन जे होस् होइन यसो छ।
अब के अब काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो र
अब मैले काङ्ग्रेस हुने भए त महासमितिबाटै निर्णय हुन्थ्यो होइन र। अब यो व्यक्तिको धारणा राख्नुपर्छ होइन। अब म के राख्छु पार्टीभित्र नि त होइन, त्यो त कुरो कहाँ हुन्छ भनेदेखि केही साथीहरूले ल्याउनु भयो होइन, उहाँहरूको प्रस्ताव त्यहाँ आयो, सुनियो, छलफल भयो, तर निर्णय त भएको छैन नि त।
किन हस्ताक्षर गरियो?
त्यसो भए हुनाले अहिले त्यतातिर फर्किनुभन्दा पनि अब मलाई के लाग्छ भन्दाखेरि अहिले जे निकास निक्लिएको छ होइन, यसलाई इस्ट्याब्लिस गरेर जानुपर्छ। भोलि त संविधान परिवर्तनशील पनि हो र अहिलेको संविधान भन्नुहुन्छ भने 2/3 भए जे पनि परिवर्तन हुन सक्ने अवस्था छ छैन। दुई तिनवटा एब्स्ट्र्याक्ट कुराहरू छन्, जस्तो सम्प्रभुताका कुराहरू छन्, अखण्डताका कुराहरू छन् होइन, यी भने त छँदैछन्, तर अरू सबै 2/3 गर्न सकिन्छ भन्ने छ। भोलि अब मानिलिउँ यही क्याटेगोरीमा यही मुद्दा लिएर कुनै पार्टीले 2/3 ल्यायो, त्यसले गर्यो भने त्यो त खुला त राखेकै छैन। तर कङ्ग्रेस अहिले त्यो विवादतिर औपचारिक रूपमा गइरहेको छैन कि।
जस्तो अब तपाईँलाई म यहीँ पोखरामै भएको हिसाबले सोध्छु, यही पोखरामा पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ आएर लगभग 15-16 दिन बस्नुभयो र उहाँ यहाँ आउँदाखेरि विभिन्न मठ मन्दिरमा जाँदाखेरि मानिसहरूको भिडभाड उपस्थिति हेर्दाखेरि के हुन्थ्यो भने र उनीहरूले त्यहाँ लगाएका नारा हेर्दाखेरि एउटा राष्ट्रसंस्थाप्रति एउटा हिन्दू धर्मप्रति मान्छेहरूको चाहिँ अलिकति उनो रहेछ है भन्ने बुझिन्थ्यो। त्यहाँ चाहिँ यो पार्टी यो दलको मान्छे नभनिकन मान्छे निष्फिक्री रूपले गएको थिए। तपाईँ यहीँ पोखरा बसेर त्यसलाई हेर्दाखेरि कसरी के महसुस?
होइन, मैले यसलाई यसरी हेर्छु, हुन त यो बिचमा मिडियाहरूमा नै आयो, कतिले चाहिँ घुम्न पाउन्न ह्यान त्यान भने म के मान्यता राख्छु भने तपाईँलाई 46 सालपछिको गिरिजाप्रसाद कोइरालाको एउटा भाषण तपाईँलाई याद छ? डेमोक्रेसीमा कसैको पनि हार हुँदैन, हामी त जित्यौँ जित्यौँ, पञ्चले पनि जितेका छन्, किनभने युज त उनले नै गर्ने हो भन्नुभयो नि।
उहाँले त जुत्ताको पहाड
त्यतिखेर ढुङ्गामुढा पनि भयो, त्यो रियालिटी थियो थिएन। र राजा ज्ञानेन्द्र भूतपूर्व राजा जो छन् उनलाई मजासँग घुम्ने अधिकार छ हो, जनताको बिचमा जाने अधिकार छ, पार्टी खोलेर राष्ट्रपति पनि हुन सक्छन् उनी, सक्दैनन्? त्यहाँ किन डराउने? यदि सक्नुहुन्न भने त सकिनले गर्ने हो नि। तर यो मुलुकमा फेरि राजतन्त्र आउँछ भन्ने कुरातिर त म विश्वासै गर्दिनँ, किनभने अब 10 वर्ष 5-7 वर्षपछि यो पनि हराउँदै जान्छ। किन अहिले अलिकति एउटा मेस्ट्रियस हो नि त। हिजो 250 वर्षसम्म बसेको एउटा लिगासीको एउटा पात्र जुन चाहिँ अहिले पनि जिउँदैछ, घुमिरहेछ भन्दा हेर्न पनि जान्छ मान्छेले, जाँदैन। त्यसमा भिड मात्रै आउँछ। त्यही भिड कुरा गर्नुहुन्छ भने राजा ज्ञानेन्द्र जति हातमा जतिखेर पावर थियो त्यतिखेर पनि त धेरै मान्छे पछाडि लाग्यो हो नि त, हो कि होइन? तर कस्ता मान्छे लागे, कति किसिम हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर 30 वर्ष खाए पञ्चहरूले, तर एउटाले प्राण दिन सक्यो राजतन्त्रलाई परेको बेला? त्यसो भए हुनाले यो नेपालमा हामी जो राजनीतिक दल छौँ हाम्रो बिचमा इमान्दारिता हुन्जेलसम्म, सङ्घीयताप्रति हामी इमान्दार छौँ भने त्यो राजतन्त्रको सपना नदेखे हुन्छ।
जस्तो हङकङको बेलायतको इक्जाम्पल आउँछ नि त।
अब जहाँ चाहिँ घुम्ने कुरो छ, घुम्न कुरो त पाउनु पऱ्यो, अब त जान्छ जनता जान्छ नि टाढे त्यसमा एउटा अब मान्छेहरू सबै अहिले हाम्रो चेतन शिक्षित पनि छैनन्, विविध छ नि त कारण। तर भिड आइस जे देखियो भनेर त्यही नै हो भन्ने कुरो होइन। तर हाम्रो सवाल के हो र मेरो चाहिँ सरोकार के हो भन्दाखेरि हामी के क्वेसन गरिरहेछौँ भने राजा, पूर्व राजा ज्ञानेन्द्र आफू घुम्दै छन्, उनले आउन पनि खोजेका होला नि तर अहिले सत्ता बस्नेहरू यिनले सङ्घीयतालाई असफल बनाउने किसिमको जो व्यवहार गरिरहेछन्, अब यहाँनिर हाम्रो क्वेसन मार्क
म नि तपाईँलाई त्यहाँ प्रवेश गर्दै थिएँ।
बुझ्नु भएन? किनभने म उदाहरण दिन्छु तपाईँलाई, प्रत्येक नियमको ड्राफ्ट गरेर पठाउनुहुन्छ सेन्टरबाट, यो के अरे केन्द्रलाई नबाजिने गरी, यो त सहकारीको कुरो हो, हिजै हामी मिटिङमा बसेका थियौँ। यो प्रदेशभित्रका त हाम्रो भित्र पर्ने कुरा त हामी अल इन अल हो नि त। संविधानले जुन हामीलाई दिएको छ त्यसमा त यो प्रदेश अल इन अल हो नि, त्यो चाहिँ नगराउने, एक वर्षसम्म चाहिँ कर्मचारी समायोजन पनि गर्न नसक्ने, अनि आयोग बनाउन नसक्ने, अनि सारा चाहिँ सरकारहरूलाई चाहिँ पङ्गु बनाएर राख्ने हो नि त। यो आवाज त मुख्यमन्त्रीहरूले उठाउनु पर्ने हो, केही उठाउनु पनि भएको छ उहाँहरूले, तर के हो भन्दाखेरि एउटै पार्टीको भएर उहाँहरूको मुख बन्द छ। तर सङ्घीयताको लागि त अनुभवले के देखायो भने तलमाथि विभिन्न पार्टीको सरकार हुनु पर्दो रहेछ, जस्तो 2 नम्बर प्रदेशले त देखायो त
अब के छ तपाईँलाई के लाग्छ, जस्तो अब अहिले हामीले यहाँ पोखरामै मुख्यमन्त्रीको भेला बस्यो पहिला, जसले गर्दाखेरि प्रधानमन्त्रीले रुष्ट भएर उहाँले मुख्यमन्त्रीलाई बोलाउनु भएन होइन।
होइन? हजुर,
अब के यो मुख्यमन्त्रीहरूको यहाँ भेलाले के जनायो भने हामीलाई यो भएन ऊ भएन यता भन्दै गर्दाखेरि आउँदाखेरि के सङ्घीयता नै सफल हुन नसक्ने अवस्था आउने हो कि?
हो त्यही मैले ल्याउँदै थिएँ कि होइन होइन यस्तो छ। म अब यो त के हो भने 2/3 बहुमत ल्याएको अहिलेको सरकार छ, यत्रो चाहिँ नि आन्दोलन गरेर आएको पार्टीहरू छन्, त्यो बिचमा सङ्घीयता जाने भन्ने कुरो त मलाई त्यो लाग्दैन। प्रश्न कहाँ हो भने बदनाम गरेपछि त भोलि जनता हो नि त, जनताले सर्भिस पाएन भने होइन र, हाम्रो केन्द्रबिन्दु त अल्टिमेटली के रहेछ, जनता हो नि।
हो, त्यो जनताले के छ भने हामीले त्यति बेला संहिता बुझेका रहेनछौँ, अहिले बल्ल बुझ्यो संहिता भन्ने कुरा आइरहेछ कि।
ओ तर त्यसो छ होइन, सुन्नु, अब यो पनि दुई लाइनले जान्छ। कमजोरी त मैले भनिसकेँ किनभने, तर पोजिटिभ पनि म तपाईँलाई के भन्छु भन्दाखेरि हिजो पनि 12 खरब 10 खरब 9 खरबको बजेट आएको हो कि होइन? आएको हो। त्यो बजेट आउँदाखेरि मेरो जिल्लामा मेरो ठाउँमा जाँदा लाखभन्दा बढी कहिल्यै गएन हो, 5 लाखभन्दा कहिले ल्याइएन हो। अहिले तपाईँको चाहिँ नि यो प्रदेशमा 24 अरब लगभगको चाहिँ बजेट उ भयो होइन विनियोजित, त्यो मध्ये 4 अरब जति प्रशासनतिर गएपछि बाँकी अरू विकास निर्माणमा हो। अब काम त गरेका छैनन्, तर रकमकै कुरो गर्नुहुन्छ भने करोडौँ गएको छ हो। हिजो किन गयो नि त भन्दा अब नगरपालिकाको हेर्नुहुन्छ भने हिजो चाहिँ तपाईँको सबै सिंहदरबारले हेर्दा र अहिले नगरपालिकामा गएको रकमको चाहिँ काम हेर्नुभयो भने धेरै राम्रो छ कि। अब कहीँ बदमासी भएको कुरो त अब समात्नु पऱ्यो, सरकारको जिम्मेवारी हो त्यो, सिस्टमलाई त बदनाम गर्न पाइँदैन नि त। त्यसो भए हुनाले अब यो सङ्घीयतालाई नै अब यहाँ प्रश्न त्यही भएर मैले के जोड्न खोजेको हो भने एकातिर दिलैदेखि हिजोको गद्दी नसिनहरू सपना देख्ने, एक थरी पार्टी चाहिँ नि सरकारमा बस्ने सङ्घीयताको विरोध गर्ने, त्यसलाई लिएर यी चाहिँ नि अहिलेका नेकपा हिँड्ने, अनि नेकपाको सरकार छ यता सहयोग नपुर्याउने, यसको मतलब के हो त? अब त्यहाँ चाहिँ प्रश्न चिन्ह आउँछ होइन। तर अब जहाँसम्म तपाईँले भनेको यदि मानिलिनुहोस्, मैले अलिकति ल्याएको थिएँ, 2 नम्बर प्रदेशले जब केन्द्रले केही गरेन उसले एउटा चाहिँ पुलिस भर्ती गर्छु भनेर एउटा प्रस्ताव बिल पास गर्यो, गरेन? अब हलचल मचियो, मचियो नि त। भोलि उसले गर्छ, गर्नुपर्छ। अब मिल्दैन कानुन भने अदालतले हेर्छ क्या, होइन? भनेपछि के भयो त नि, यी नेकपाकै एउटा तलदेखि माथि सरकार भएको हुनाले सङ्घीयताको अभ्यास पनि गर्न सक्नु भएको छैन। जस्तै यहीँको मुख्यमन्त्री भयङ्कर बोल्नुभयो अनि ओलीजी कहाँ गयो, सभापति हो, दलीय व्यवस्था सभापतिलाई हप्काएपछि अनि हप्किनु भयो होला भनौँ न, नत्र त आइजे मुख्यमन्त्री त राम्रो उहाँले कुरा राख्नु भएको हो नि त, हुन्थ्यो भने त ऊ त गर्दैन नि।
यदि अर्को पार्टीको हुन्थ्यो भने।
त्यसो भए हुनाले यो के भने मेरो र तेरो भन्दा नि यो सङ्घीयता नै यस्तो अभ्यासमा हामी गएका छौँ नि। संविधान हतार हतारमा त बनेकै हो होइन, अब 4 वर्ष त त्यसै संविधान बनेन, त्यसपछि आयो ल्याउनु पर्यो, सायद अनुभवको कमी होला, धेरै यस्ता कम्प्लिकेसनहरू संविधानमा छन्, त्यो प्रयोगबाटै क्लियर गर्न सक्नुपर्छ कि। त्यो भनेको के हो भने भोलि राज्यले दिएन भने प्रदेशले मुद्दा हाल्नुपर्छ, संवैधानिक अदालतमा मुद्दा हाल्नुपर्छ, कोर्टले फैसला गर्छ यति चाहिँ केन्द्रको भाग हो, यति तेरो हो भन्छ, यसरी नजिर बसाउँदै लानु पर्यो कि।
अब कृष्णजी, म तपाईँलाई के सोध्छु भने तपाईँ नवलपुरबाट चाहिँ प्रदेश नम्बर कबाट निर्वाचित भएर आउनुभयो होइन?
हजुर,
तपाईँले अब प्रदेश सरकारले यस्तो गरेन यस्तो भनिरहँदाखेरि तपाईँले चाहिँ नवलपुरमा जुन तपाईँ निर्वाचित भएर आएको क्षेत्रलाई चाहिँ हामीले कृष्णजीलाई यहाँबाट जिताएर पठाइसके पछाडि हामीलाई चाहिँ उहाँले यस्तो गरिदिनु भयो भनेर त्यहाँका जनताहरूले प्रत्यक्ष अनुभूति गर्ने काम तपाईँले के गर्नुभएको छ?
अब यसो छ, अब कुरो के हो भनेदेखि अब अघि नै तपाईँले भन्नुभयो, अब हाम्रो भने हामी अपोजिसन हो, जनताको आवाज राख्ने र सकेसम्म सरकारलाई भने आफ्नो क्षेत्र पनि लाने, त्यो पनि छ हाम्रो दायित्व होइन। त मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने जस्तो उदाहरणको लागि अहिलेको सरकारले जो प्रत्येक निर्वाचन क्षेत्रमा एउटा कृषि नमुना सडक बनाउने भनेको छ, त्यहाँ 2 करोड 60 लाख दुई उ गरेर मेरो गएको छ होइन। त्यहाँ गैँडाकोटको रिङ रोड भन्ने छ हाम्रो, त्यहाँ चाहिँ 50 लाख गएको छ। त्यहाँ खानेपानी चाहिँ ढोडेनी भनेको छ, त्यहाँ चाहिँ 40 लाख गएको छ। बेल्दियाको चाहिँ तटबन्ध भनेको छ, त्यहाँ 30 लाख गएको छ। अमरापुरीलाई चाहिँ के भने 50 लाख गएको छ रोडलाई होइन। प्राकृतिक चिकित्सालय 1 करोड गएको छ। त्यहाँ चाहिँ देवचुली बडचुली खानेपानी भनेको छ, 75 लाख गएको छ, गएको छ राइट।
पैसा टन्ने गएको काम सुरु कहीँ भएको
अहिले मैले भने गएको छ, त्यति मात्रै होइन, अहिले भर्खर RCIP भन्ने एउटा प्रोजेक्ट रहेछ, त्यो प्रोजेक्टले चाहिँ एउटा जिल्लामा लगभग 60 किलोमिटर चाहिँ नि पिच बनाइदिने पुरा स्ट्यान्डर्डको। त्यो चाहिँ मेरो चाहिँ 16 नम्बर 12 कोल छरछरे बुलिङ भनेर कालीगण्डकी करिडोरमा छुने गरेर त्यो प्रोजेक्ट परेको छ। त्यही भए हुनाले मेरो क्षेत्रमा यो बाहेक पुरै जिल्लालाई कभर गर्ने नारायणी नदीलाई चाहिँ नि संरक्षण र तटबन्ध, अर्थात् नारायणी नदीलाई साँच्चै नै वरदानको रूपमा कन्भर्ट गर्नको लागि त्यो चाहिँ पुरा गैँडाकोटदेखिको त्रिवेणीसम्म चाहिँ एकदम प्यारलल सडक बनाएर तटबन्ध पनि गर्ने, त्यहाँ चाहिँ टुरिज्म डेभलपमेन्ट पनि हुन्छ, हजारौँ बिघा जमिन खेतीयोग्य पनि आउँछ। त्यो भएर गर्नुपर्छ भनेर अहिले DPR गर्ने कुरो यो बजेट नै पार्नु पर्थ्यो। त्यो पछि मुख्यमन्त्रीजीले मन्त्रीजीलाई बोलाएर त्यो चाहिँ भए पनि अहिले राख भनेपछि त्यो बजेटमा गएको छ। मलाई लाग्छ अब उहाँहरूले सुरु गर्नुहुन्छ त्यो हो नारायणी नदी तटबन्ध। त्योदेखि बाहेक तपाईँको चाहिँ अरू क्षेत्रहरूमा पनि बजेटहरू गएको छ। अब अहिले मैले भने अब कार्यालय हाम्रो त झन् जिल्ला कस्तो भने कान्छो जिल्ला भएको चाहिँ नि कार्यालय जति जम्मै पुरानो जिल्लातिर पऱ्यो। अब नयाँ आउँदाखेरि त घर बनाउनु पऱ्यो, भाडा छ नि त त्यो कुराहरू सुरु त उहाँहरूले गर्नुभएको छ, तर पनि जुन तदारुकताका साथ हुनुपर्थ्यो अब भइरहेको छैन। हिजोसम्म यो बेनिफिट अफ डाउट हामी दिने पक्षमा थियौँ होइन, अब छैन, अब रोएर हुँदैन, उहाँहरू लडेर ल्याउनु पऱ्यो, नभए हामीलाई भन्नु पऱ्यो हामी अब सडक निकाल्छौँ, यो जनतालाई त सेवा त गर्नु पऱ्यो नि त,
भनेपछि अब जनताले देखिने हेरेर काम हुनु पर्यो।
हुनु पऱ्यो, त्यसमा त कुरै छैन। त्यो त उहाँहरूलाई यसै पनि गर्नुपर्ने हो, गर्नु भएन त अब त्यो कुरो हामी भन्छौँ नि
भनेपछि अब हामीले यो भने हुन्छ कि अब चाहिँ गण्डकी प्रदेश सभामा चाहिँ प्रतिपक्ष दलको हिसाबले नेपाली काङ्ग्रेसले चाहिँ प्रदेश सरकार विरुद्ध आफ्नो आवाज उठाउनेछ र जहाँ जहाँ काम भएको छैन त्यहाँ चाहिँ काम गर्नको लागि उसले चाहिँ खबरदारी गर्नेछ।
होइन। हामी अब यो विरुद्ध उत्रिनै पर्दैन, हामी हाम्रो के हो भने सरकारलाई खबरदारी गर्ने हो, सचेत गर्ने हो र जनतालाई सुसूचित गर्ने हो। किनभने जनता सबै जुट्न नसक्ने भएको हुनाले प्रतिनिधि चुने हो हामीलाई। म भनेको अहिले नवलपुरको क्षेत्र नम्बर 1 को क प्रदेशको जनताको प्रतिनिधि हो,
तपाईँलाई मैले यसरी भनिरहँदा मलाई मेरो मनमा के लागिरहेछ भने जस्तो गण्डकी प्रदेश भनेको यसो हेर्दाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ सबैभन्दा बढी केन्द्रीय सदस्यहरू भएको प्रदेश पनि होला क्या जहाँसम्म लाग्छ।
हजुर,
तर दुर्दशा यो छ कि प्रदेश सभामा चाहिँ सरकारले केही गरेन भने हामी जनताको साथ लिनुपर्ने छ भनेर अलिअलि काङ्ग्रेसलाई चाहिँ भित्र नमजा लाग्दैन। हामी यत्रो ठुलो पार्टी गण्डकी प्रदेशमा यस्तो हुँदाखेरि हामी चाहिँ जनताको साथ लिनुपर्ने, सरकारमा केही गर्न सक्ने अलिकति खल्लोपन लाग्दैन।
होइन, दुईवटा कुरो हो होइन। तपाईँको कुरालाई म दिल खोलेर स्वीकार्छु के भने मलाई पनि के धारणा थियो भने जुनसुकै हालतमा गण्डकी प्रदेशमा हाम्रो पोजिसन आउँछ जस्तो लागेको थियो कि जनताले एउटा भर्डिक्ट दियो, मलाई मिठो लाग्यो कि नमिठो लाग्यो भन्ने सवालै भएन। अब हामी त्यो चिजलाई स्वीकारेर अगाडि बढ्नु पऱ्यो कि, यति हो। नत्र भने रुलिङमा बसे नै अब के सत्ताको लागि त हो नि, सरकारमै जानलाई चुनाव लड्ने हो कि होइन र? त्यसो भए हुनाले अब कुरो कहाँ भने नि केन्द्रका जो यिनीहरूको रवैया छ, अब 62-63 पछि हेर्नुभयो भने हामीभन्दा यिनीहरू धेरै सत्तामा बसेका छन् कम्युनिस्टहरू, 62-63 पछि हेर्नुभयो भने होइन, हामी त कम बसेका छौँ, तर आफ्ना गल्ती पनि हिजोको सरकार भनेर हामीतिर हाल्ने। बहुदल आएदेखि अहिलेसम्मकै हिसाब गर्ने हो भने अलिअलि हामी ऊ होला, मलाई एक्ज्याक्ट डाटा मैले ल्याइनँ होइन। यो 62-63 पछि हेर्नुहुन्छ भने हामीभन्दा उनीहरू धेरै अगाडि धेरै वर्ष बसेका छन् होइन।
अब के छ, के देख्नुहुन्छ?
अब तर के भने यसो फर्किएपछि काङ्ग्रेसतिर उनले गरेको गल्ती नै हामीले जस्तो गर्ने त्यो चातुर्यलाई मैले माने, किन कम्युनिस्टहरू अलरेडी ट्रेन्ड हुन्छन्, हाम्रो अब अलिकति त्यो हुँदैन, त्यो भएकै कुरो होइन, नभएको कुरालाई पनि भो बनाउने उहाँहरूको थ्योरी नै हो, गोबेल्स थ्योरीबाट हुर्किया साथीहरू होइन, केही होला। तर त्यो कति दिनसम्म अहिले हेर्नुहोस् न, ओलीज्यूका चकाचौँध मैले भने होइन नि, तपाईँहरू त मिडिया म्यान हो, कुन क्षेत्रमा ल तपाईँले भन्नु त? बादलजीले जब सुरुमा आउनासाथ सुरु गरे ठुला माछा समात्छु हो, खै कहाँ समाते? सुनखण्डका ठुलो माछा नि छैन। अनि त्यसपछि गयो सिन्डिकेट फ्याँक्छु जाँदा त्यो सिन्डिकेट जस्ता तस्तै छ। कुन चाहिँ कुरो भएको छ भने नि त्यसो भएर यो गफ दिने होइन नि, गफ दिएर हुने भए त बाफरे उहाँहरूभन्दा धेरै गफ दिने अरू किन कम्युनिजम ढल्थ्यो भने यो त लोकतन्त्र हो, लोकतन्त्र गफ दिने होइन। ल अहिले नै जनमत गरौँ न, ल तपाईँले बुझ्नुहोस् त स्याम्पलिङ के छ यो सरकारको। फेरि अहिले काम गर्यो भन्दिनँ म पनि, एक वर्षमै सबै गर्यो भने थालनी राम्रो भयो भन्ने कहाँ भयो, कुरो त्यहाँनिर हो कि। एक वर्षैमा 4 वर्ष 5 वर्षलाई म्यान्डेट लिएर गएको सरकारले एक वर्षमै पुरा गर्यो त्यो हामी पनि भन्दैनौँ, तर खै के गर्यो त भन्दा सुरुवातै छैन। एउटा प्रारम्भिक कर्मचारी समायोजन गर्न नसक्ने भने 2/3 बहुमत 3/3 भएको सरकार किन भयो? यो त जवाफदेही त उनीहरू हो नि त, हामीले गरे हो र होइन। त्यसो भए आयोग गठन कुरो काङ्ग्रेसले विरोध गरे पनि 2/3 त उहाँहरूसँग छ नि त, बहुमतले पास हुने हो कानुन होइन, संविधान चेन्ज गर्न मात्रै चाहिने हो 2/3 होइन, बहुमतले पास हुने कानुन पनि नबनाउने। अब अहिले हेर्नु वाइड बडीका कुरा आइरहेको छ, आएको छ नि। त्यसो भए हुनाले अब यी धेरै कुराहरू छन्। अब हामी त के हो भने नजिर हो, साँच्चै भन्नु छ भने त बीपी कोइराला त्यतिखेर राजा अन्डरमा भएको सरकारमा 2/3 बहुमत उहाँले ल्याउनु भएको थियो, ल्याएर पनि यस्तो यस्तो हिस्टोरिकल कामहरू गर्नुभयो र राजा रुजोटोको उन्मूलन, हजारौँ त्यो वीरता त्यो बेला ठुलो कुरो थियो, यो च्यालेन्ज गरेर गरे हो नि त्यो कुरो। अहिले बुझ्नुभयो नि त त्यो हुँदैन, तर त्यतिखेरको भएर बुझ्नुभयो भने एकदम प्रोग्रेसिभ कुरा उहाँले। अब अहिले त 3/3 पुगेको छ भन्छ, एउटा केही गर्नै सकिरहेको
अनि तपाईँहरू यसरी बोलिरहँदाखेरि संसदमा चाहिँ आवाज किन उठाउन सक्नुहुन्न? आरोप त्यो छ कि
होइन। त्यो यहाँ दुईवटा कुरो हो। म मेरो पर्सनल भन्नु चाहिँ मलाई के लाग्छ भने केन्द्र सरकारको कचकच यहाँ गर्ने पनि यो सरकार हो नि, यो निरीह होइन, यो त आफै निरीह होइन होइन, त्यहाँ त गरिरहेको छ नि, त्यो ल्याउनु भएको छ साथीहरूले होइन।
तपाईँको पार्टी नेपाली काङ्ग्रेसले किन सकेन भनेको? एकजना गगन थापा अलिअलि बोल्ने हुनुहुन्छ,
त्यो त पार्टीमा कसले बोल्ने भन्ने कुरो हुन्छ होइन। अब गगनजीलाई पनि त्यो दिया होला, त्यो किनभने गगनले बोले गगनको मात्रै हो नि, बडुले बोले बडुको मात्रै हो नि, त्यो होइन।
त्यो नभए
त्यो के हो भने काङ्ग्रेसले त्यो आवाज दियो कि दिएन भन्ने कुरो
सरकारले तपाईँले भन्नुभयो नि यति कमजोरी यहाँ भन्नुभयो नि, यी कमजोरीहरू संसदमा उठ्न सकिनु भएन
उठाइरहेछ नि त, उठाइरहेछन्। अब पात्र कसले उठायो त्यो कुरो अलग हो होइन। त्यस्तै हामी यहाँ पनि उठाउँछौँ, किनभने यहाँ त के भने अब कानुन मैले भने एउटा प्रहरी मैले कतिपल्ट भन्ने, अब गृहमन्त्री भएर एक वर्ष भइसक्यो बिचरा, त्यो गृहमन्त्री जोसँग एउटा प्रहरी छैन के भन्ने त, के प्रशासन गर्यो भने हो नि त।
अब हामी
तपाईँले अहिले कुरा गर्नुहुन्छ भने नैतिक रूपमा त सङ्कट परिरहेछ नि यो सरकारलाई। त्यो के हो भने सर्वोच्च अदालतले चाहिँ नि यो फेवाताल क्लियर गर भनेर क्लियर कट आदेश त दिएको छ नि त होइन। तर अब केन्द्रले गरिदिएको छैन, योसँग एउटा पुलिस छैन, एउटा मेकानिजमै छैन, हो कि होइन?
समस्या
त्यो कुरो भोलि हामी उठाउँछौँ, के सधैँ यसरी छोड्नु पऱ्यो नि, त्यसो भए हो भने काम गर्नु पऱ्यो, अर्को मान्छे आउनु पऱ्यो, उहाँको कुरो हो त्यो, हामीले हस्तक्षेप गर्ने होइन। तर जनतालाई चाहियो नि त। अब के हो भन्दाखेरि तपाईँले राजधानी नै क्लियर गर्न सक्नु भएको छैन भन्दा जवाब दिएर होइन उहाँ काठमाडौँको टुँडिखेल पनि यस्तो छ भन्न त पाइएन नि। हाम्रो प्रदेशको त राजधानी हो, यसलाई राम्रो बनाउने हो, सफा बनाउने हो। पर्यटन पहिलो प्रायोरिटी राखेका छौँ हामी, त्यो मध्ये नै 80% कति अब हाम्रो पोखरा रिलेटेडै छ त्यो पर्यटनको, होइन? भने यस्ता यस्ता कुराहरू छन् जो सरकारले गर्नुपर्छ, हाम्रो भनाइ हो। अब किन गर्नु भएन त्यो त केन्द्र सरकार उहाँको बिचको झगडा हो, त्यो त उहाँले क्लियर गर्नु पऱ्यो नि,
भनेपछि प्रतिपक्षको हिसाबले हेर्दा हामीले देखिने काम हुनु पर्यो।
हुनु पब्लिकले थाहा पाउनु पऱ्यो नि हाम्रो प्रदेशले यसो गरेको छ भन्ने कुरो, होइन?
हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब तपाईँले जस्तो प्रदेश सरकारले यस्तो गरिदिएदेखि हामी प्रतिपक्षहरू चाहिँ तपाईँहरूलाई चाहिँ सधैँ सँगै सहकार्यमा जान सहज हुँदै थियो भन्ने कुराहरू के भन्नुपर्ने छ?
होइन, मेरो अब तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्छु भने दुईवटा कुरा भन्छु। एउटा, प्रमुख प्रतिपक्षको पनि सहयोग लिने गरी सरकार चल्नुपर्छ, हो, सहयोग लिने गरी। अब म उहाँहरूलाई अहिले नै एकदम भन्दैन, अहिलेसम्म सकारात्मकै छ एक हिसाबले, होइन? एउटा भोलिको दिनमा पनि त्यो चाहे कानुन बनाउँदा होस्, चाहे त्यो बजेट विनियोजन गर्दा होस्, चाहे जेसुकै गर्दा होस्, हामी पनि प्रतिनिधि हो। अपोजिसनलाई साथमा लिने धर्म पनि हो फेरि उसको, होइन? किनभने नत्र भने अपोजिसनको व्यवस्थै हुन्थेन नि, होइन र? आखिर मलाई पनि एउटा स्टेटस दिएर प्रान्तीय सरकार यो सरकारले राखेको छ नि त विधानअनुसार, होइन र? पदाधिकारी भन्नाले भन्दा त्यो पदाधिकारीभित्र मुख्यमन्त्रीदेखि प्रतिपक्षी दलको नेता भनेर त व्याख्या गरेको छ नि त। यो चिजलाई मैले पनि सदुपयोग गर्नु पर्यो जनताको पक्षमा, प्रदेशको पक्षमा, र सरकारले त त्यसै गर्नु पर्यो। एउटा पाटो भयो। अर्को चाहिँ के हो भन्दाखेरि यो सङ्घीयतामाथि नजानेदो किसिमबाट बदनाम गर्ने कुराहरू, शङ्का गराउने कुराहरू विविध कोणबाट जुन भएको छ, हो, यसमा हामी जस्ता दिलैदेखि सङ्घीयतालाई आत्मसात गर्ने राजनीतिक पार्टीका कार्यकर्ताहरू, सचेत नागरिकहरू र हाम्रा चाहिँ नागरिक समाजका अगुवाहरू सबै सचेत रहेर हामी प्रतिनिधिहरूलाई पनि हाम्रा कुराहरू औँलाइदिनुपर्छ र यो सिस्टमको पक्षमा हामी जनमतलाई चाहिँ कायम राख्नुपर्छ। यी दुईटा कुरा ब्यालेन्स गरेर जानु नै भोलि भविष्यको लागि राम्रो हो जस्तो मलाई लाग्दछ।
हस्, कार्यक्रममा समय दिनुभयो हजुरलाई धेरै।
ल, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कार्यक्रम हाम्रो प्रदेशमा गण्डकी प्रदेशसभाका प्रतिपक्ष दलका नेता कृष्णचन्द्र नेपालीसँग। हस् त, आजलाई कार्यक्रम हाम्रो प्रदेश यति नै। गण्डकी प्रदेशबाट म सुभाष पौडेल र क्यामेरामा आशी अधिकारीलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।